मामु, अनि तपाईँहरूले स्वस्थानी माताको दर्शन गर्नुभयो त?
गर्यौँ नि नानी, गर्यौँ नि। अब स्वस्थानीको पनि भोलि अन्तिम दिन हो। स्वस्थानी पूर्णिमाको दिन चाहिँ अझै धेरै विशेष छ कि मेरो लागि, किनभने मेरो अनुष्काको जन्म चाहिँ स्वस्थानी पूर्णिमाको दिन नै भएको थियो क्या। मैले स्वस्थानीको व्रत लिएको थिएँ 2063 सालमा। अनि मेरो बिहे पनि ठ्याक्कै 63 सालको साङ्गे सकेको पर्सिपल्ट इङ्गेजमेन्ट भयो। अनि त्यसको चाहिँ अब एक हप्ताभित्रमै मेरो बिहे भइहाल्यो, होइन। अनि त्यसैको 8 वर्षपछि अनुष्का चाहिँ स्वस्थानी पूर्णिमाको दिन जन्मेको कि। म चाहिँ स्वस्थानी मातालाई सधैँ सम्झिरहन्छु कि, त्यही भएर पनि मेरो अलिक विशेष आस्था छ स्वस्थानी माताप्रति, होइन। दाइ र म चाहिँ कसरी गयौँ भनेर त्यो फर्स्ट पार्टको भ्लग चाहिँ राखिसकेको थिएँ, यो चाहिँ सेकेन्ड पार्ट हो। अनि स्वस्थानी माताको मन्दिर अरू बेला गए पनि यो माघको बेलामा स्वस्थानीको व्रत परेको बेला गएको चाहिँ मेरो पहिलोचोटि हो कि। मलाई त यो मन्दिरको हेर्नु न बनावट पनि कस्तो धेरै मनपर्छ कि। यस्तो खालको चाहिँ मैले खासै यस्तो सेप चाहिँ देखेको छैन। किन हो कसैलाई थाहा छ भने भनिदिनु। अनि यसरी बाहिरैबाट चाहिँ पूजा गर्न मिल्दो रहेछ क्या। त्यहाँनिर पुजारी भाइ बस्नुभएको रहेछ, उहाँलाई हामीले प्रसादहरू दिइसकेपछि एउटा ढोकाबाट हामीले चाहिँ टिका लाउन मिल्ने, के अरे प्रसाद चढाउन मिल्ने, अर्कोमा टिका लाउन मिल्ने हुँदो रहेछ। यसरी बाहिरैबाट चाहिँ घुम्न मिलिएर दर्शन गर्न मिल्दो रहेछ। अनि मैले र दाइले पूजा त्यहाँ चाहिँ गरिसकेपछि अनि बाहिर घुमिसकेर त्यहाँ बत्ती बाल्यौँ। अनि त्यहाँनिर चाहिँ सबै थोक प्रसाद चढाउनको लागि चाहिँ छुट्टा छुट्टै दान पेटिकाहरू पनि राखिएको रहेछ कि। अनि यतातिर बाहिर आइसकेपछि चाहिँ अघि हामीले सोह्र सिँगारको सामानहरू पनि चढाएको थियौँ नि त, यहाँबाट प्रसादहरू चाहिँ लिन मिल्दो रहेछ क्या। त्यहाँ चाहिँ अब मैले आफूले लाउन मिल्ने चुरा लिएर अनि लगाइ पनि हालेँ, अहिलेसम्म लगाइ पनि रहेको छु, होइन। त्यहाँबाट मन्दिर सबै घुमेर परिक्रमा गरिसकेपछि यहाँ चाहिँ पैसा चेन्ज गर्नु हुँदै रहेछ, होइन। पैसा चाहिँ अब भेटीहरू गर्नु हुँदैछ दिदीबहिनीहरूले भनौँ न। अनि त्यसपछि चाहिँ हामी तल व्रतालुहरू बसेको ठाउँमा माधव नारायणको दर्शन गर्न जानु पर्यो भनेर झर्न थाल्यौँ कि। तपाईँहरूले पनि दर्शन गर्नु भएको छैन भने अब भोलि बाँकी छ एक दिन, गएर गरिहाल्नु होला। म चाहिँ अलिक एक हप्ता अगाडि जस्तै गएको थिएँ नि त, अनि अलिक कम भिड थियो। हिजो आज त यस्तो धेरै घुइँचो छ अरे नि है, त्यही भएर मैले चाहिँ जति जति अन्तिम अन्तिम दिन आउँछ झन् धेरै भिड हुन्छ, त्योभन्दा अगाडि नै जाने भनेर चाहिँ एक हप्ता अगाडि जस्तो चाहिँ गएको थिएँ कि म। अनि त्यहाँबाट भर्याङबाट गएँ। अनि मलाई माधव नारायणको पनि दर्शन गर्न मन थियो नि त है। कुनै बेला गएको बेलामा परदेश यात्रामा लानुभएको हुन्छ, कुनै बेला लानुभएको हुन्छ, होइन। यतिखेर चाहिँ ठ्याक्कै पूजा गर्नलाई सबै व्रतालुहरू बस्नुभएको बेलामा परेको रहेछ कि। अनि म पनि दाइ र म चाहिँ अलिक तल गएर हेरौँ न भनेर भन्यौँ, होइन। अनि भर्याङमा गएर हेर्न थाल्यौँ कि है। कस्तो लकी डे पनि थियो कि मेरो लागि। ठ्याक्कै महादेव भगवान्को, माधव नारायणको, स्वस्थानी माताको पूजा भनेको चाहिँ दिउँसोको मध्याह्न समयमा हुन्छ नि त, होइन, मध्याह्नमा गर्ने छ।